दर्शकवृन्द, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल ब्याक सपोर्टमा। आज हामी एउटा प्रतिभा भएको व्यक्तिलाई फेरि सपोर्ट गर्न गइरहेका छौँ। स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल ब्याक सपोर्टमा।
हजुरलाई धन्यवाद।
तपाईको आफ्नो परिचय आफ्नै मुखबाट हाम्रो दर्शकवृन्दलाई भनिदिनु न।
मेरो नाम दिपक विश्वकर्मा। सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार गर्न चाहन्छु। मेरो घर कपुर्कोट गाउँपालिका वार्ड नम्बर 5 रिममा पर्छ। म एउटा लोकगीत गाउँछु। मेरो यही नै भन्नुपर्छ।
प्रत्येक मान्छेसँग फरक फरक खालको प्रतिभा हुने गर्छ हैन?
हजुर।
तपाईसँग चाहिँ कस्तो खालको प्रतिभा छ?
म एउटा लोकगीत सानैदेखि सुनेको कारणले मैले सानैदेखि लोकगीत गाउँदै आएँ, अहिलेसम्म लोकगीत गाइरहन्छु।
हजुर।
लोकगीत पनि गाउँछु र अलिक हल्का फुल्का अभिनय पनि गर्छु।
ए, अभिनय पनि गर्नुहुन्छ?
हजुर।
ए, लोकगीत चाहिँ अहिले तपाईँको जेनेरेसन छ नि यो जेनेरेसनकालाई त अहिले चाहिँ ऱ्याप, हिपहप, पप गीतहरू मनपर्छ हैन?
हजुर।
तपाईँलाई चाहिँ लोकगीत मनपर्छ, यसमा चाहिँ केही पुष्टि गर्न सक्नुहुन्छ?
खास गरी भन्दा यो लोक हिपहप हैन, रिमिक्स भन्दा तपाईँको कुरा सुन्दा हैन, एउटा मान्छेको विचार र चाहना हुन्छ, हरेक कुरामा मान्छेको चाहना हुन्छ।
हजुर। हजुर। हजुर, सबको आफ्नो चाहना हुन्छ।
किनकि म एउटा गाउँले परिवेशमा हुर्केको मान्छे, रिमिक्स ऱ्याप भन्ने यस्ता प्राय गाउँमा मैले सुन्दा पनि सुनेन, खासै मैले वास्ता पनि राखेन त्यस्ता गीतहरूलाई।
गाउँघरतिर अब त्यही लोकगीतको अलि बढी उनै हुन्छ हैन?
हजुर। हजुर,
लोकगीत चल्ने भनेको गाउँघरतिरै हो धेरै हैन?
हजुर, त्यसमा कारणले पनि होला सायद सानैदेखि लोकगीतहरू गाउँदै आइयो, अहिलेसम्म लोकगीत गाइरहेको छु, अब गाइरहन्छु पनि, गुनगुनाइरहन्छु। आफ्नो खास त्यस्तो एल्बम त छैन, तर अब आफूले चिनेका कलाकार, आफूले माया गर्ने, आफूलाई मनपर्ने कलाकारहरूका गीत गाइरहन्छु, त्यही नै हो।
हजुर। ए, तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हो नि?
मैले विशेष गरी मलाई मनपर्ने, मैले मेरो जस्तै पीडाका गीतहरू गाउने एकजना कलाकार पुस्कल शर्मा।
ए, पुस्कल शर्माको गीत सुन्नुहुन्छ तपाईँले हैन, गाउनुहुन्छ।
हजुर।
अब अरू कुरा हामी गर्ने नै छौँ हैन, हाम्रो दर्शकवृन्दलाई एउटा तपाईँको मिठो स्वरमा एउटा गीत सुनाइदिनु न त।
हजुर, हुन्छ, हजुरले भन्नुभयो, म गीत गाउँछु। आशा झै छ भेट हुन्छ नि, जति सम्झ्यो उति मन रुन्छ नि, एकचोटि त भेट्न पाए हुने। हो कहाँ गयौ ए मेरो परानी, पर्खाइमै जाने भयो जुनी। हो कहाँ गयौ ए मेरो परानी, पर्खाइमै जाने भयो जुनी। हजुर।
एकदमै मिठो स्वर छ तपाईँको। तपाईँको स्वरमा एकदम मार्मिकता, एउटा भित्र पीडा जस्तो लुकेको छ हैन। तपाईँले स्ट्रगलहरू हैन धेरै गर्नुभयो होला, जीवनमा दुःख पनि पाउनुभयो होला हैन, त्यसको बारेमा के भन्न सक्नुहुन्छ तपाईँले?
हजुर। हो, दुःख हरेक मान्छेलाई पर्छ भनिन्छ। दुःख जन्मदाको छैटौँ दिनमा भावीले जे लेख्यो त्यही पाइन्छ रे जीवनमा।
हजुर।
हो, त्यस्तै भएर होला अब गीत सङ्गीतलाई सानैदेखि माया गर्यो, एउटा ठुलो कलाकार बन्ने चाहना बोकेर काठमाडौँ छिरियो।
हजुर।
काठमाडौँ गएर एक दुई दिन दोहोरी साँझमा गीत गाइयो।
दोहोरी साँझमा पनि गाउनुभयो गीत?
हजुर, त्यहाँ पनि गीत गाइयो र त्यति गर्दा अब त्यहाँ काठमाडौँ जस्तो ठाउँमा हामी जस्तो एउटा सिम्पल मान्छे भनौँ न, एउटा होइन आर्थिक अभाव भएको मान्छे सहर बजारमा के टिक्न सकिन्थ्यो र, त्यही भएर अब अलिकति टिक्न सकिएन काठमाडौँमा। अनि गाउँ आइयो। गाउँ आएर हल्का फुल्का गीत गुनगुनाइन्छ, स्थानीय कार्यक्रमहरूमा भाग लिइन्छ, गीत गाइन्छ, त्यही नै हो।
हजुर। छ हैन। अनि घरतिर चाहिँ कस्तो छ नि, तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ बुवा आमाले अनि दाजुभाइले?
हजुर। सपोर्ट भन्दा यस्तो छ, अब हरेक मान्छेले केही गर्ने इच्छा चाहना बोकेका मान्छेलाई गर भन्नु स्वाभाविक हो होइन।
हजुर।
सबैभन्दा ठुलो कुरा अहिले नेपालमा पैसा छ त्यो कलाकार छ, पैसा छैन होइन कलाकार छैन।
त्यस्तै छ अहिले।
त्यही भएर अगाडिको मान्छेले भन्ने हो, भएसम्म पैसाले हो सहयोग गर्ने, नभए एउटा वचनले हो। मलाई वचनको सहयोग आइरहेकै छ र होइन अब आफ्नो परिवार त्यत्तिकै भएको भए मैले कुरा राख्थेँ होला, मलाई यस्तो गर्न रहर छ, मलाई यस्तो गराउनु पऱ्यो भन्थ्यो होला।
हजुर। हजुर। हजुर।
त्यही भएर मलाई भन्नुहुन्छ, मलाई यसो गर्नुपर्छ, तैँले यसो गर्दा राम्रो हुन्छ, जसरी भए पनि बन्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्नुहुन्छ।
ए, तपाईँलाई घरदेखि एकदम सपोर्ट छ। तपाईँले गीत चाहिँ कहिलेदेखि गुनगुनाउन थाल्नुभयो?
सपोर्ट छ।
स्कुल टाइमदेखि हो? स्कुलतिर पनि गाउनुहुन्थ्यो होला?
हो, मैले अघि भने मैले गीत सानैदेखि गुनगुनाउँथेँ। स्कुल पढ्दा पनि पढ्ने क्रममा कार्यक्रम हुन्थ्यो, हरेक शुक्रबारहरूमा होइन, शुक्रबारी कार्यक्रमहरूमा त्यसमा सानतिना प्रोग्रामहरू भइरहन्थे, त्यहाँ गाउँथेँ।
हजुर।
मलाई सबैजनाले गीत राम्रो छ तिम्रो, गाउनुपर्छ, विद्यार्थी साथीहरूले पनि भन्ने र गुरुहरूले पनि भन्ने, तिमीले गीत गाउनुपर्छ है भन्दा मैले नाइ भनेर गीत गाउँदै आइयो, गीत गाइयो।
हजुर।
अब गाउँघरतिर पनि वनपाखा गर्दा गीत गाउने धेरै त अब दिपक तिमीले कति गीत गाएको भन्नुहुन्छ मलाई गाउँघरमा पनि।
हजुर।
गीत गाइरहँदा अब त्यही हो, गीत गाइन्छ हल्का फुल्का।
हल्का होइन, राम्रो छ तपाईँको स्वर। तपाईँले अब भविष्यको बारेमा के सोच्नु भएको छ? अब यही गीत सङ्गीतलाई नै म आफ्नो करियर बनाउँछु भनेर सोच्नु भएको छ कि अरू केही प्लानिङ गर्नु भएको छ?
यस्तो छ, सोचेर मैले मात्रै सम्भव छैन, मलाई सम्पूर्ण दर्शक श्रोताहरूले साथ र सपोर्ट दिनु पर्यो मैले केही गर्न पऱ्यो।
हजुर। हजुर, अभियसली साथ दिनुहुन्छ उहाँहरूले, तपाईँको राम्रो कला छ।
अनि हजुर, त्यसपछि मैले दर्शक श्रोताको माया पाएसम्म, श्रोताको माया पाएसम्म केही गर्छु नेपाल।
तपाईँले स्कुल हुँदा प्रोग्रामहरूमा गीत गाए भन्नुभयो होइन, अब त्यति बेलाको कुनै प्रोग्राममा तपाईँले गाएको गीतहरू सम्झिनु भएको छ भने हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनु न।
हजुर हुन्छ, हल्का सपना जस्तो लाग्छ। हामीले 2-4 मा पढ्दाखेरि चलेको गीत थियो, एकदमै चलेको गीत थियो यो।
हजुर।
म त्यही गीत गुनगुनाउँछु मैले जुन सानो।
ए हजुर।
हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
एकदमै राम्रो गीत गुनगुनाउनु भयो तपाईँले। तपाईँको भूभागतिर चलेको होइन, अब उतातिर चल्ने गीत भनेको अब यो सल्यानतिर चल्ने गीत भनेको टप्पा गीत, अनि त्यसै गरी सालैजो मालै भन्ने गीत चल्थ्यो पहिला बुवा आमाको पालामा।
हजुर,
तपाईँले कतिको सुन्ने गर्नुभएको छ कि बुवा आमाले सुनाउनु भएको थियो कि नै कहिले? त्यस्तो गीत कुनै छ भने गुनगुनाउन सक्नुहुन्छ?
त्यस्तो गीत त छ होइन। म जति बेला सानो थिएँ मेरो बुवाले पनि एकदमै गीत गाउनुहुन्थ्यो।
हजुर। हजुर।
अब बुवाले गीत गाउँदा, बुवाले गीत गाएपछि मैले सुन्थेँ र मैले ट्राई गर्थेँ।
हजुर।
एउटा मालाई भन्ने गीत गाउँछु म।
हजुर, मालै गीत।
हजुर, पुरानो गीत हो एकदमै, बाउबाजेले गाउँदै आएको गीत, त्यही गीत गाउँछु।
हजुर, एकदम पुरानो।
माथि लेख माथि लेख कैलाशैमा जोगी बस्यो ध्यानमा, यति सानो यति सानो बालकलाई कसले दियो ज्ञान मलाई।
तपाईँको प्रेरणाको स्रोत चाहिँ को हो? हरेक अब हुन्छ नि, बुवा गाउने भएपछि छोरो पनि गाउने हुन्छन् होइन, कुनै चाहिँ बुवाबाट आमाबाट इन्सपायर भए हुन्छन् होइन, तपाईँलाई चाहिँ कुनै चाहिँ अब कुनै कलाकारको गीत सुनेर इन्सपायर हुन्छन्, म पनि गाउँछु भन्ने हुन्छ।
हजुर,
तपाईँ चाहिँ कोबाट इन्सपायर हुनुभयो, कसको प्रेरणा, कोबाट तपाईँले यस्तो प्रेरित हुनुभएको?
मैले अघि पनि भने, मलाई मेरो बुवाले गाउनुहुन्थ्यो सानैदेखि, मैले त्यही भएर पनि सिकेको थिएँ।
हजुर।
र हल्का बुझ्ने भइसके पछाडि जब आफूले यो को हो त भनेर चिन्न सक्ने भए पछाडि मैले एउटा एकदमै मिठो लोकगीत गाउने कलाकार, लोक कलाकार पुस्कल शर्मालाई चिनेँ।
हजुर। ए
उहाँका गीत सानैदेखि उहाँ कलाकार क्षेत्रमा हिँड्दा म सानै थिएँ, उहाँले एउटा अभिनय गरेको गीत तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरसँग फुकेर, यो गीत उहाँले अभिनय गर्नुभएको रहेछ।
हजुर।
त्यति बेला मैले त्यति बेलादेखि उहाँलाई चिन्न लागेको हुँ।
तपाईँलाई चाहिँ पुस्कल शर्माको के चिज त्यस्तो मनपर्छ?
मलाई उहाँको सबै कुरा मनपर्छ होइन।
हजुर।
उहाँको एउटा अभिनय गर्ने शैली, उहाँले गाएका शब्दहरू, उहाँका गीत, उहाँको स्वर होइन, उहाँको मिठास, हरेक कुरामा मिठास छ।
हजुर। हजुर।
सबैभन्दा बढी उहाँले गीत गाएका गीतहरू मैले सुन्ने गर्छु। त्यही भएर उहाँको सबै कुरामा राम्रो लाग्छ मलाई।
हजुर। कुराकानीलाई हामी फेरि जोड्ने नै छौँ। यतिखेर चाहिँ हाम्रो दर्शकवृन्दलाई तपाईँ एउटा गीत सुनाइदिन सक्नुहुन्छ?
हुन्छ, म पुस्कल शर्मा दाईको एकदमै ठुलो फ्यान, म उहाँको एउटा गीत गाउँछु जुन गीत धेरै चलेको थियो।
हजुर। हजुर।
जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु तिमी नै मृत्यु हौ नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। हजुर।
एकदमै मिठो गीत गाउनुभयो, पुस्कल शर्मा दाईको गीत हो यो हैन।
हजुर।
पुस्कल शर्मा दाईको तपाईँ चाहिँ एकदमै डाइहर्ट फ्यान हुनुहुन्छ हैन।
हजुर।
कहिले कुनै स्टेज प्रोग्रामहरूमा उहाँलाई भेट्नु भएको छ कि छैन, अथवा तपाईँको भेट्ने चाहना छ कि?
चाहना छ, भेट भएको छैन आजसम्म। भेट्ने मन त धेरै छ हैन।
हजुर।
अब उहाँहरूले हामीसँग भेट्ने खासै सम्भव छैन जस्तो लाग्छ मलाई। किन
होइन, सम्भव छ, तपाईँको ट्यालेन्ट छ, तपाईँ सम्भव हुन सक्छ यो भिडियो पछाडि।
अब मलाई यस्तो लाग्छ, मैले उहाँलाई भेट्ने चाहना छ एकचोटि। मैले उहाँको भिडियोहरू हेरेको छु, प्रोग्राममा गएका भिडियोहरू हेरेको छु, उहाँलाई धेरै हेर्छु, तर उहाँसँग त्यस्तो मैले आजसम्म रिक्वेस्ट पनि गरेको छैन हैन।
हजुर।
तर लाग्छ सायद भेट हुँदैन होला।
हुन्छ, अवश्य हुन्छ। तपाईँको हाम्रो दर्शकबिनहरूले यदि साथ दिनुभयो भने, सपोर्ट गर्नुभयो भने तपाईँले अवश्य पनि भेट्नुहुनेछ, तपाईँको सपना पुरा हुन्छ। अहिलेसम्म तपाईँले एकदमै मिठा मिठा गीत सुनाउनु भयो हाम्रो दर्शकबिनलाई।
हजुर।
तपाईँले गीत गुनगुनाउने मात्र गर्नुहुन्छ कि आफै गीतहरू सिर्जना गर्ने, लय दिने पनि गर्नुभएको छ?
मैले सिर्जना पनि गर्छु हैन।
हजुर।
मैले अब नजिकमा कहिलेकाहीँ अस्ति भर्खरै एउटा सरसफाइ सम्बन्धी प्रोग्राम चलिरहेको थियो, त्यति बेला पनि एउटा सरसफाइ सम्बन्धी गीत गाइदिएको थिएँ हाम्रो गाउँका मेरा
हजुर। आफै आफै तपाईँ सिर्जना गर्नुभएको थियो त्यो गीत?
हजुर, आफै सिर्जना गरिदिएको थिएँ, धेरैले गाउनुभयो।
हजुर।
अनि त्यसपछि सिर्जना पनि गर्छु मैले।
कुनै गीत छ त्यस?
मैले सिर्जना गरेको गीत म गाउँछु हैन। मैले पहिला पनि त्रिवेणी अनलाइन खबरमा आउनु भएको थियो, मैले इन्टरभ्यू दिँदा त्यहाँ पनि गाएको थिएँ, त्यो गीत गुनगुनाउँछु।
हजुर। हस्।
कस्तो होला बिरानो त्यो मुलुक, बिरानो त्यो मुलुक, भेट्न पनि पाउने कि मेरो मुख, धन कमाएर आउँछु आउँदिन, जाँदैछु म उडेर आकाशमा, फर्केर आउँछु आउँदिन। हजुर।
तपाईँले अरूका गीतहरू गाउने मात्र होइन, तपाईँको सिर्जना गर्ने क्षमता पनि एकदमै राम्रो रहेछ है।
हजुर।
तपाईँले अब यो गीत गुनगुनाउनु पनि अहिले अब यो रेकर्ड गर्नु भएको छ कि छैन, अथवा गर्ने प्लानिङ गर्नु भएको छ कि के छ?
प्लानिङ त हो हैन, अब मान्छेलाई हरेक कुराले पछि पार्दो रहेछ हैन।
हजुर।
अब यस्तै छ, अब अलिकति आर्थिक स्रोतको कमी भएका कारणले मैले केही गर्न सकिरहेको छैन हैन।
हजुर। हजुर।
अब ठिकै छ, कुनै दिन भएछ भने एउटा सबै दर्शक श्रोताले मलाई माया गरिदिनु भएछ भने म एउटा राम्रो असल कलाकार बन्नेछु।
अनि अहिले चाहिँ वर्तमानमा चाहिँ तपाईँले के गरिरहनु भएको छ?
म एउटा सामान्य ड्राइभर हो, हल्का फुल्का गाडी चलाउँछु हैन, आफ्नै गाउँ ठाउँतिर, त्यही नै हो।
हजुर। हजुर।
अब त्यस्तो खासै मेरो जब पनि छैन हैन, 9-10 हजारको तलब हो, त्यही नै हो।
अनि अब भविष्यमा चाहिँ के गर्ने सोच छ तपाईँको?
भविष्यमा त अब केही गर्छु भन्नलाई हरेक कुराले साथ र सपोर्ट दिनुपर्छ हैन।
हजुर।
अब बन्न त एउटा ठुलो कलाकार बन्ने मन छ, तर भाग्यले साथ दिएको छैन हैन। त्यही हो, अब एउटा राम्रो कलाकार बनेर आफ्नो देशलाई अगाडि बढाउनु पर्ला, आफ्नो देशको नाम चिनाउनु पर्ला, आफ्नो नाम चिनाउनु पर्ला भन्ने रहर हो, बाँकी त्यस्तो केही पनि छैन।
अब अन्तिममा चाहिँ होइन, एउटा एकदमै मिठो गीत सुनाइदिनु न हाम्रो फेरि दर्शकबिनहरूलाई।
ए हुन्छ। धेरै भाथ्यो परदेशै आएको नि छैन केही खबर हो, पाएको नि रेलको ढोका हो मायाले सम्झे रुन्छ मन, नसम्झे हो मायाले सम्झे रुन्छ मन।
एकदमै मिठो गीत गुनगुनाउनु भयो। अब चाहिँ हाम्रो दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने अब मैले गाएको गीत कस्तो लाग्छ हैन, लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र तपाईहरुको सानो साथ र सपोर्टले गर्दा यो दिपक विश्वकर्मा पनि एउटा ठुलो कलाकार बन्न सक्छ, देशको नाम, आफ्नो गाउँठाउँको नाम सबै ठाउँमा राख्न सक्छ हैन, पुर्याउन सक्छ। त्यही भएको कारणले एउटा लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो।